आज कुरा गरौँ वाइडबडी घोटाला प्रकरणबारे। 2075 साल असार 14 गते पहिलो र 75कै साउन 10 गते दोस्रो गरी नेपालमा दुईवटा वाइडबडी जहाज ल्याइयो र त्यो दुई दिन मानौ नेपालले ठुलो युद्ध जिते जस्तै गरी त्रिभुवन विमानस्थललाई बेहुली झैँ सजाएर राज्यको वरिष्ठ व्यक्तिहरू लाइन लागेर दुईवटा विमानलाई भव्य स्वागत पनि गरियो। तर त्यसको 2 महिनापछि नै उक्त विमानहरू खरिद गर्दा भ्रष्टाचार भएको भन्दै अख्तियारले छानबिन सुरु गर्यो र नभन्दै हिजो मात्रै विशेष अदालतले विमान खरिद गर्दा नेपालको टोटल जनसङ्ख्याको 49 गुणा बढी अर्थात् 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको ठहर गरेको छ। अब हेर्नुहोस् त, दुईवटा जहाज किन्दा 1 अर्ब 47 करोड रुपैयाँ सर्लक्क भ्रष्टाचारीको गोजीमा जाने रहेछ। अनि यस्तो भएपछि कसरी बन्छ त यो देश? अझ महत्त्वपूर्ण कुरा त के छ भने यो पैसा राज्यको होइन, आम जनताको हो। तर कसरी त? आउनुहोस् आज यस भिडियोभित्र वाइडबडी प्रकरणको नालीबेलीबारे छोटकरीमा जान्ने कोसिस गर्नेछौँ। 2072 साल पुस 17 गते नेपाल वायुसेवा निगमद्वारा दुईवटा वाइडबडी जहाज किन्ने योजना पारित हुन्छ। त्यसपछि 2073 साल जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलद्वारा उक्त दुईवटा जहाज किन्ने घोषणा हुन्छ। त्यसपछि 73कै असोजमा जहाज किन्नको लागि नियमले टेन्डर जारी गर्छ र त्यसपछि 73को माघ 13 गते अमेरिकी कम्पनी एएआर कर्पको नेतृत्वको समूहसँग समझदारी हुन्छ र त्यसपछि 73कै फागुन 4 गते 10 लाख अमेरिकी डलर बैना गरिन्छ र त्यसपछि चैत 25 गते खरिद सम्झौता सम्पन्न हुन्छ र 74को असार 1 गते पहिलो किस्ता बापत 7 करोड 90 लाख अमेरिकी डलर भुक्तानी गरिन्छ र त्यसपछि 2075को असार 14मा एउटा जहाज अथवा पहिलोपल्ट एउटा जहाज नेपाल आइपुग्छ र त्यसपछि 75को साउन 4 गते अन्तिम किस्ता बापतको 6 करोड 21 लाख डलर भुक्तान गरेर साउन 10 गते दोस्रो विमान पनि नेपाल आइपुग्छ। अर्थात् सबै गरेर नेपाली 24 अर्ब रुपैयाँ खर्च गरेर दुईवटा वाइडबडी जहाज नेपाल ल्याइन्छ। तर यो 24 अर्ब पैसा राज्यको थिएन, किनकि यो पैसा भविष्यमा पेन्सन दिने भनी कर्मचारीहरूले आफ्नो तलबबाट थोरै थोरै हरेक महिना काटेर राख्ने कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट सरकार नै जमानी बसेर 24 अर्ब रुपैयाँ ऋण निकालेर नेपाल वायुसेवा निगमलाई दिएको थियो। अर्थात् अहिले गोलमाल भएको यो सबै पैसा या भ्रष्टाचार भएको सबै पैसा चाहिँ आम नागरिकको हो। अब कुरा गरौँ खासमा यो दुईवटा विमान खरिद गर्दा के के कुरामा सम्झौता वा भनौँ भ्रष्टाचार भएको थियो भन्ने बारे। जसमा पहिलो कुरा वायुसेवा निगमले एयरबस कम्पनीबाट सिधै दुईवटा वाइडबडी विमान नकिनेर बीचमा दलाल खडा गर्नु, दोस्रोमा सेकेन्ड ह्यान्ड जहाज भनेर नयाँ खरिद गर्न कागजात मिलाउनु, तेस्रोमा तोकिएको समयभन्दा ढिलो गरेर एजेन्ट मार्फत जहाज किन्नु, चौथोमा निगमले टेन्डर पार्ने एउटा, सम्झौता गर्ने अर्को, जहाज बेर्ने अर्कै गरेर फरक फरक कम्पनी देखाउनु र निगमले जहाज किनेको कम्पनी नै नक्कली साबित हुनु। र पाँचौँ र मुख्य भनेको चाहिँ उडान भर्दाको अधिकतम भारवाहन क्षमता 242 टन भनेर त्यही अनुसारको पैसा तिरेर नेपाल ल्याउँदा चाहिँ 230 टनको मात्रै क्षमता भएको विमान खरिद गरेर ल्याउनु आदि। यो सबै कुरा बाहिर सतहमा आएपछि चर्को विरोध हुन थाल्यो र 2075 सालको असोजमा अर्थात् विमान आएको 2 महिनापछि नै यो बारे अख्तियारले छानबिन सुरु गर्यो र त्यसपछि मङ्सिरमा संसदको लेखा समितिद्वारा पनि अनुसन्धान सुरु भयो र उक्त समितिले पुस 18 गते यो प्रकरणमा 4 अर्ब 35 करोड घोटाला भएको निष्कर्ष निकाल्यो र 2076 सालको वैशाख 6 गते अख्तियारले विमान खरिद संलग्न 5वटा विदेशी कम्पनीलाई बोलाएर सोधपुछ गर्यो र 2080 चैत 22मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी प्रकरणमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको जिकिर गर्दै पूर्व मन्त्री जीवन बहादुर शाही सहित गरी जम्मा 32 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। जुन मुद्दामा यही बिहिबार अर्थात् हिजो मात्रै विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य द्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले वाइडबडी खरिद सम्बन्धी भ्रष्टाचार मुद्दालाई आंशिक ठहर गर्दै यो प्रकरणमा मुछिएका 32 जना आरोपीमध्ये 10 जनालाई मात्रै भ्रष्टाचारी ठहर गरेर अरूलाई सफाई दिएको छ। जसमा नेपाल वायुसेवा निगमका तत्कालीन अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारी, निगमका महाप्रबन्धक सुगत रत्न कंसकार तथा बोर्डका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गाना कसुरदार ठहरिएका छन् भने तत्कालीन पर्यटन मन्त्री जीवन शाहीसहित अरूले भने सफाई पाएका छन्। त्यसैगरी विमान आपूर्ति गर्ने विदेशी कम्पनी र तिनका 8 प्रतिनिधिमाथि भ्रष्टाचार मुद्दा चलेकोमा भुक्तानी भएको रकम राख्ने यसको कम्पनी र उसका 2 प्रतिनिधि बाहेक अरू 6 आरोपीहरू कसुरदार ठहरिएका छन्। तर विशेष अदालतले अख्तियारले दाबी गरेको भ्रष्टाचारको अङ्क अर्थात् वाइडबडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड रुपैयाँ नै भ्रष्टाचार भएको ठहर गरेको छ। हामीले आजको यस भिडियोमा देखाइएको मध्ये केही तथ्यहरू खोज पत्रकारिता केन्द्र अर्थात् सिआइजे नेपालले तयार पारेको रिपोर्टको सहायताले बनाएका छौँ र तपाईँलाई यो प्रकरणबारे अझै डिटेलमा एक एक कुराहरू जान्न र पढ्न मन भए हामीले फेसबुकको पहिलो कमेन्टमा र युट्युबको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएका छौँ, गएर पढ्न सक्नुहुन्छ।